दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज बिहान दुर्गा प्रसाईं पक्राउ परे।
यो तस्करहरू विरुद्धको लडाइँ हो होइन।
उनलाई पक्राउ गर्नु अघि सीआईबीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गराइसकेको रहेछ। पक्राउ पुर्जी जारी गराइसकेपछि उनलाई गिरफ्तार गरिएको हो भन्ने कुरा सीआईबीले सञ्चारकर्मीहरूमाझ खुलासा गरेको छ। र दुर्गा प्रसाईंलाई पक्राउ गर्न हिजो दुर्गा प्रसाईंले पत्रकार सम्मेलन मार्फत प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धका जे प्रमाणहरू सार्वजनिक गरे त्यस लगत्तै सीआईबीलाई पक्राउ गर्ने र साइबर अपराध अन्तर्गत मुद्दा चलाउने भनेर निर्देशन भइसकेको हो भन्ने कुरा पनि जानकारीमा आयो। मुख्य कुरा दुर्गा प्रसाईंले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा जे जस्ता प्रमाणहरू सार्वजनिक गरे ती प्रमाणहरू फेक हुन् कि सत्य हुन्, यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। दुर्गा प्रसाईंले 1 करोड भन्दा बढी रकम खर्च गरेर ती प्रमाणहरू मैले कम्बोडियाबाट प्राप्त गरेको हुँ। दुर्गा प्रसाईंको भाषामा भन्ने हो भने क्याम्बोडिया भनेका छन् उनले। कम्बोडियाबाट 1 करोड कति 11 लाख रुपियाँ खर्च गरेर ती प्रमाणहरू मैले प्राप्त गरेको हुँ। यी प्रमाणहरू सत्य हुन्, फेक होइनन् भन्ने दाबी उनले गरिरहेका थिए। त्यो प्रमाणमा प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा एउटा टेलिकम कम्पनीमा लगानी गरेको र लगभग 32 अर्ब रुपियाँ नेपाली त्यो कम्पनीमा लगानी गरेको भन्ने दाबी दुर्गा प्रसाईंको रहेको छ। दुर्गा प्रसाईंले सार्वजनिक गरेका प्रमाणहरूमा प्रधानमन्त्री केपी ओलीको दस्तखत समेत देखिएको छ। त त्यो दस्तखत गलत हो, फेक हो, नक्कली दस्तखत बनाएर नक्कली प्रमाणपत्र बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीको बेइज्जत गर्न खोजियो, यो साइबर क्राइम हो भन्ने कोणबाट नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर पनि दुर्गा प्रसाईंको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। अब यहाँ एउटा गम्भीर प्रश्न खडा भइरहेको छ कि नेपालका राजनीतिक दलका नेताहरूले देशभित्र भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेर विदेशी ब्याङ्कहरूमा लगानी गरेका छन्, विदेशमा उद्योगहरूमा लगानी गरेका छन्, विदेशमा टेलिकमहरूमा लगानी गरेका छन् भन्ने चर्चा परिचर्चाहरू धेरै भइरहेका छन्। आज मात्र होइन, विगतका केही वर्षहरू यता लगातार रूपमा आइरहेका छन् र कहिले ट्याक्स हेभेन कन्ट्रीतिर पनि लगानी गरेका समाचारहरू पनि आइरहेका थिए। दोस्रो पटक प्रधानमन्त्री भएको बेला केपी शर्मा ओलीको विरुद्धमा निकै प्रचार भएको थियो। इन्डियन सञ्चार माध्यमहरूले, इन्डियन टेलिभिजनहरूले पनि केपी ओलीको विरुद्धमा यस्ता खालका भ्रष्टाचारजन्य क्रियाकलापहरूका बारेमा प्रचार गरेका थिए। ती प्रचारहरूको तथापि त्यो बेलै पनि खण्डन भएको थियो, तर भारतीय सञ्चार माध्यमहरूले निकै दाबी गरिरहेका थिए र एसियाली मुलुकहरूमै सबभन्दा भ्रष्ट प्रधानमन्त्री भनेर केपी ओलीलाई दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा दाबी गरिएको थियो। त्यो बेला ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि सर्वाधिक भ्रष्ट सरकार भनेर केपी ओली नेतृत्वको सरकार रहेको बेलामा नेपाल सरकारलाई सङ्केत गरेको थियो। तथापि त्यो बेला पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट नै फेक हो, गलत हो, यिनीहरूले गलत विवरण सार्वजनिक गरे भनेर दाबी गर्नुभएको थियो। आरोप प्रत्यारोपहरू बारम्बार आइरहेका छन् र क्रियाकलापहरू पनि त्यस्तै भइरहेका छन्। दर्शकवृन्द, हामीले धेरै चर्चा गरिसकेका छौँ कि नेपालमा धेरै भ्रष्टाचारी नेताहरू सार्वजनिक भइसकेका छन्। हरेक विषयमा भ्रष्टाचार भइरहेको छ। कुनै विषय छैन जहाँ भ्रष्टाचार नभएको होस् हाम्रो देशभित्र, र कुनै विषयको भ्रष्टाचार छैन जुन भ्रष्टाचारमा नेपालका नेताहरू संलग्न नभएको होस्। प्रधानमन्त्रीबाट पनि भ्रष्टाचार संरक्षित छ, भ्रष्टाचारीहरू संरक्षित छन्, बिचौलियाहरू संरक्षित छन्। यो मैले धेरै पटक चर्चा गरिसकेको छु। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो नेतृत्वको सरकार रहेको बेलामा गृहमन्त्री रवि लामिछाने मार्फत धेरै भ्रष्टाचारका काण्डहरूलाई सतहमा ल्याइदिनु भएको थियो, उजागर गरिदिनु भएको थियो। बाँसबारी छाला जुत्ता कम्पनी अर्बपतिको सूचीमा सूचीकृत भएका विनोद चौधरी तानिएका थिए, सीआईबीले उनलाई बयान गराएको थियो। त्यसैगरी ऊर्जा मन्त्री दीपक खड्का, उनलाई पनि नेपाली स्काउटको जग्गामा हिनामिना गरेको आरोप लागेको थियो, उनलाई पनि सीआईबीले बयानको कठघरामा उभ्याइसकेको थियो। अहिलेकी परराष्ट्र मन्त्री आरजु देउवा, धेरै चर्चा भइसकेको छ उहाँको बारेमा। उहाँलाई विभिन्न काण्डहरू लागिसकेको थियो। उहाँ पनि झन्डै झन्डै सीआईबीको कठघरामा पुगिसक्नु भएको थियो। पहिले नै उहाँको बारेमा धेरै चर्चा भएको थियो। जुन बेला नक्कली भुटानी शरणार्थी प्रकरण निकै चर्चामा पुगेको थियो, त्यो चर्चामा पुगेको बेलामा उहाँ भारत भाग्नुभयो भन्ने सम्मको चर्चा पनि भएको थियो। तथापि उहाँले आफू उपचारको निम्ति गएको भन्ने सन्देश प्रवाह गर्नुभयो र उतैबाट सिङ्गापुरतर्फ गएको कुरा पनि आयो, ब्याङ्ककतर्फ गएको कुरा पनि आयो, यताबाट शेरबहादुर देउवाजी पनि सिङ्गापुरतर्फ जानुभएको कुरा आयो, शेरबहादुर र आरजु राणाको सिङ्गापुरमा भेट भयो भन्ने कुरा पनि आयो। त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको चर्चा चलिरहेको बेलाका घटना थिए। यी घटनाहरू जुन बेला बालकृष्ण खाँड गिरफ्तारीमा परिसक्नु भएको थियो र बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड बेपत्ता भइरहनु भएको थियो, उहाँ पनि लुक्नुभयो भन्ने अथवा भाग्नुभयो, जापान पुगिसक्नुभयो भन्ने सम्मका चर्चा पनि आइरहेका थिए। त तमाम मन्त्रीहरू भ्रष्टाचारमा डामिएका छन्, भ्रष्टाचारकै कारणबाट जेल परेका छन्, जेल सजाय भोगिसकेका छन्। कतिपय मन्त्रीहरू अख्तियारको आँगनमा बयान गर्न गएका घटनाहरू पनि सार्वजनिक भइसकेका छन्। अझै पनि केही नेताहरू अख्तियारमा उजुरी परेर त्यहाँ बयानको निम्ति लामबन्दी भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण यो स्पष्ट भइरहेको कुरा के हो भने नेपालका राजनीतिक दलका नेताहरूले इमान्दारिता साथ काम गर्न सकेनन्। उनीहरूको भ्रष्टाचारजन्य क्रियाकलापहरूको कारणले गर्दा बिचौलिया व्यापारीहरू सलबलाएका छन् र बिचौलिया व्यापारीहरूले नै नेपालका राजनीतिक दलका नेताहरूलाई सञ्चालन गरिरहेका छन् भन्ने आरोप राजनीतिक दलका नेताहरूमाथि बारम्बार लाग्दै आइरहेको छ। यसपटकको सत्ता समीकरण जो भयो, यो सत्ता समीकरण हुँदै गर्दा पनि धेरै पटक चर्चा गरिसकियो। यो पनि अर्बपति विनोद चौधरीको होटेल भिभान्तामा पहिलो बैठक बस्यो, जो बैठकमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका नेता तथा अहिलेका गृहमन्त्री नबन्दैका रमेश लेखक, विनोद चौधरी र अरू केही व्यक्तिहरूको बैठक होटेल भिभान्तामा बस्यो। पहिलो बैठक त्यहीँबाट सुरु भयो भन्ने कुरा आयो। त्यसपछि विनोद चौधरी टुप्लुक्क केपी ओलीको निवास बालकोटमा उदाउन पुग्नुभयो। त्यो बेला केपी ओलीमाथि ठुलो शङ्काको नजरले पनि हेरियो। विनोद चौधरी सीआईबीले बयान लिएका व्यक्ति थिए। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरणमा राज्यले अभियुक्तको रूपमा व्यवहार गरिरहेको थियो विनोद चौधरीलाई। तर तिनै विनोद चौधरीलाई केपी ओलीले एउटा विश्व साङ्गीतिक कार्यक्रमको नाटक मञ्चन गरेर आफ्नै बालकोट निवासको आँगनमा उपस्थित गराएर आफ्नो सामिप्यता खुलासा गरिदिनु भयो उहाँले। त्यसले एउटा सन्देश प्रवाह गरेको थियो, केही घटना अगाडि बढ्दैछ भन्ने कुराको सन्देश उहाँले सजिलैसँग प्रवाह गर्नुभएको थियो। आफू सत्ता सहयात्रामा हुनुहुन्थ्यो त्यो बेला। प्रधानमन्त्रीमा प्रचण्ड रहेको भए पनि प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व भइरहेको थियो। त्यो सरकारलाई ढाल्न स्वयं केपी ओली प्रयत्नरत हुनुहुन्छ, विनोद चौधरीलाई प्रयोग गरेर उहाँले सरकार ढाल्दै हुनुहुन्छ भन्ने सन्देश बालकोटमा विनोद चौधरीको उपस्थितिले पनि दिएको थियो। पछि घटनाक्रमले त्यही कुरालाई पुष्टि पनि गर्यो। पछि सत्ता समीकरणको अन्तिम दस्तावेज तयार हुने अथवा साझा प्रतिबद्धतामा दस्तखत हुने काम भयो अन्नपूर्ण पोस्टका मालिक रामेश्वर थापाको निवासमा। यो कुराको खुलासा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा सार्वजनिक कार्यक्रममै अभिव्यक्ति दिएर गर्नुभएको हो। त्यसकारण यो लुकेको कुरा होइन, स्पष्ट भइसकेको कुरा हो। मैले यति लामो व्याख्या विश्लेषण किन गरेँ भनेपछि दर्शकवृन्द, हाम्रा देशका नेताहरू सत्कर्म गरिरहेछन् भनेर भन्ने ठाउँ छैन। दुर्गा प्रसाईंले प्रमाण जो सार्वजनिक गरे, अडियो रेकर्ड समेत उनले सार्वजनिक गरेका छन्, त्यसमा अलिकतिकै भिडियोको सङ्केत पनि छ। प्रमाणहरू जो केपी ओली भनेर दस्तखत गरिएका प्रमाणहरू उनले सार्वजनिक गरेका छन् र 32 अर्बको लगानी भएको भनेर दाबी गरेका छन्। उनले 1 करोडभन्दा बढी रकम खर्च गरेको त्यो प्रमाण प्राप्त गर्नको लागि भनेर उनले जो दाबी गरेका छन्, त्यो दाबी यदि झुट हो भने, ती प्रमाणहरू यदि फेक हुन् भने निश्चित रूपमा दुर्गा प्रसाईमाथि कारबाही हुनुपर्छ। त्यस्ता गलत प्रचारबाजी गर्नेलाई प्रोत्साहित गरिनु हुँदैन। तर ती प्रमाणहरू फेक हुन् कि सही हुन्, यसको जाँच कसले गर्ने? जाँच गर्नु पर्यो कि परेन? विवादमा आइसकेपछि जाँच गर्नुपर्ने हुन्छ। म यहीँनिर एउटा सन्दर्भ जोड्न चाहन्छु। रवि लामिछानेका विरुद्धमा लगातार 2 महिनासम्म संसद अवरोध भयो। त्यो संसद अवरोध गर्ने क्रममा एउटा चिरकटो हल्लाएर नेपाली काङ्ग्रेसका महासचिव महामन्त्री गगन थापाले रवि लामिछानेमाथि सहकारीबाट रकम बुझिलिएको 2 अर्ब रुपियाँ रकम बुझेको रवि लामिछानेको दस्तखत भएको कागज छ भनेर दाबी गरिरहनु भएको थियो। एउटा दैनिक पत्रिकाले लगातार रवि लामिछानेले सहकारीबाट रकम बुझिलिएको भनेर प्रमाण प्रकाशन गरिरहेको थियो र रवि लामिछानेले बारम्बार भनिरहेका थिए कि मैले कतैबाट पनि सहकारीबाट रकम बुझेको छैन भनेर दाबी गरिरहेका थिए। त एउटा यो दृष्टान्त के हुन्छ भने रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा उनको विरुद्धमा छानबिन समिति गठन गरियो। त दुर्गा प्रसाईलाई पक्राउ गरियो, ठिक छ, उनको यदि फेक ठहर भयो भने उनीमाथि कानुनी कारबाही हुने, साइबर क्राइम हुने हो कि अरू कुनै क्राइम आकर्षित हुने हो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले इमान्दारिताका साथ दुर्गा प्रसाईले सार्वजनिक गरेका प्रमाणहरूको वास्तविकता के हो त्यो जान्न नेपाली जनता उत्सुक छन्। त्यो वास्तविकता के हो? यदि त्यो फेक हो भने दुर्गा प्रसाईप्रति नेपाली जनताको अविश्वास सिर्जना हुन्छ। दुर्गा प्रसाई एउटा काम नलाग्ने झुट पात्र हुन् भन्ने सन्देश पनि जान सक्ने हुन्छ। त्यसकारण पहिलो काम के हो त भनेपछि दुर्गा प्रसाईको गिरफ्तारी भन्दा पनि त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाण असत्य हो, त्यो झुट हो, त्यो नक्कली हो, त्यो फेक हो भन्ने कुरा प्रमाणित कसरी गर्ने? त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन? त्यसको छानबिन गर्नको निम्ति एउटा कुनै समिति गठन गर्नुपर्छ कि पर्दैन? समिति गठन गर्दैमा प्रधानमन्त्रीले राजीनामा नै गर्नुपर्छ भन्ने पनि छैन। प्रधानमन्त्रीकै पहल कदमीबाट यो दुर्गा प्रसाईले सार्वजनिक गरेका प्रमाणहरू बारेमा छानबिन गर, छानबिन आयोग गठन गरिदिए के हुन्छ? देशको प्रधानमन्त्रीका विरुद्धमा आएको यत्रो गम्भीर खालको आरोप लगाउने गरिकन जो प्रचार भयो, यो प्रचार बारेमा जान्न नेपाली जनता त उत्सुक हुने भयो नि त। दुर्गा प्रसाईको गिरफ्तारीले मात्र ती प्रमाणहरू फेक हुन् भन्ने कुरालाई पुष्टि गर्दैन। दुर्गा प्रसाई पक्राउ हुँदै गर्दा उनलाई प्रहरीले पक्राउ गर्यो, उनले बोले, निकै जोडतोड ढङ्गले बोले, मेरो लडाई तस्करहरूको विरुद्धमा हो। दुर्गा प्रसाईले छाती खुला गराएर, छाती चौडा गराएर, शिर ठाडो गराएर उनले बोले। किन यसरी बोलिरहेका छन् उनी? उनले यस्तो बोलिरहनुको कारण के हो? गम्भीर बन्नु जरुरी छ। प्रचण्डसँग राजनीतिक क्रियाकलाप सुरु गरेका हुन् उनले माओवादीको सदस्य बनेर। जनयुद्धकालमा उनी सैन्य हिरासतमा परेको कुरा पनि उनी आफैले दाबी गर्दै आइरहन्छन्। नेकपा एमालेको केन्द्रीय सदस्य पनि भइसकेका पात्र हुन्। नेकपा एमालेको केन्द्रीय सदस्य हुँदै गर्दा दुर्गा प्रसाईले नेकपा एमाले परित्याग गरेर आफूलाई फरक किसिमको आन्दोलनमा अग्रसर बनाइरहेका छन्। उनी आन्दोलित भएको विषय सार्वजनिक छ। उनको पछि ठुलो जनसमूह लामबद्ध छ। वित्तीय क्षेत्रबाट लुटिएका जनता उनको आन्दोलनमा लागिरहेका छन्, उनीबाट न्याय पाइन्छ भन्ने आशा गरिरहेका छन्। उनले जो हुङ्कार गर्छन् त्यो हुङ्कारको पछाडि के छ? त्यो उनलाई पक्राउ गरेर मात्र साम्य हुँदैन। जनतामा भइरहेको उकुस मुकुस र जो छटपटी छ त्यो छटपटीलाई दुर्गा प्रसाईले सम्बोधन गर्न खोजेका थिए। त्यसलाई राज्यले क्यास गर्न सक्नु पर्यो। झापा विद्रोहबाट सुरुवात भएको नेतृत्व हो केपी ओली। केपी ओली नेतृत्वको सरकार भइरहेको बेलामा दुर्गा प्रसाईले लुटिएका नेपाली जनताको समस्या समाधान गर्नको निम्ति अग्रसर हुँदै गर्दा दुर्गा प्रसाईको पछि पछि लामबद्ध भएका हजारौं नेपाली नरनारीहरू केपी शर्मा ओलीको पछि किन लामबद्ध नहोलान्? सोच्नु पर्यो, गम्भीर बन्नु पर्यो। यसतर्फ गम्भीर बनेर यदि अगाडि बढ्ने हो भने दुर्गा प्रसाईहरूलाई पक्राउ गर्नै पर्दैन, रवि लामिछानेहरूलाई पक्राउ गर्नै पर्दैन। मैले भन्दै आइरहेको छु, बारम्बार भनिरहेको छु, शेरबहादुर देउवाले राम्रो काम नगरेको कारणले, केपी ओली माधव नेपालले राम्रो काम नगरेकै कारणले, प्रचण्डले राम्रो काम नगरेकै कारणले रवि लामिछानेहरू जन्मेका हुन्, दुर्गा प्रसाईहरू जन्मेका हुन्, बालेन शाहहरू जन्मेका हुन्, हर्क साम्पाङ र गोपी हमालहरू जन्मेका हुन्। यदि पुराना राजनीतिक दलका पुराना नेताहरूले, शीर्ष नेताहरूले, वयोवृद्ध नेताहरूले, पाका नेताहरूले राम्रो काम गरिदिएको भए, जनतामा डेलिभरी दिन सकेको भए, राष्ट्रिय स्वाधीनताको शिर उठाउने गरी काम गरिदिएको भए, जनताको जीवनस्तर उठाउने गरी काम गरिदिएको भए, जनताका छोराछोरीलाई रोजगारी सिर्जना गर्ने गरी देशभित्र उद्योग कल कारखानाहरू स्थापना गर्ने काम गरिदिएको भए, भएका कल कारखानाहरू बिक्री गर्ने कुकर्म नगरिदिएको भए किन जन्मिन्थे रवि लामिछानेहरू, किन जन्मिन्थे बालेन शाहहरू, किन जन्मिन्थे दुर्गा प्रसाईहरू र केपी शर्मा ओली, शेरबहादुर देउवाहरूका विरुद्धमा यस्ता खालका प्रमाणहरू लिएर किन कुर्लिन पर्ने हुन्थ्यो र कसैलाई पनि? त्यसकारण अहिले जो धरपकड र गिरफ्तारीबाट आत्मरति गर्न खोजिरहेको छ सरकारले, यो सरासर गलत हो। सबभन्दा मुख्य पक्ष प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा दुर्गा प्रसाईले प्रचार प्रसार गरेको प्रमाण फेक हो भन्ने कुरा छानबिन आयोग गठन गरेर, जाँच गरेर, फरेन्सिक टेस्ट गरेर पुष्टि गर्न सक्नु पर्यो। त्यो पुष्टि गर्ने हो भने दुर्गा प्रसाई जस्ता पात्रहरू त्यसै नाङ्गिन्छन्। त्यसरी पुष्टि गरेर नङ्ग्याउने कि गिरफ्तार गरेर जेलमा हालेर दण्डित गरेर सजाय गरेर आत्मरतिमा रमाउने, कुन बाटो अपनाउने? सरकारले गम्भीरतापूर्वक बाटो रोज्न जरुरी हुन्छ। सबभन्दा मुख्य कुरो हो नेपाली जनतालाई विश्वासमा कसरी लिन सकिन्छ, सुशासनको प्रत्याभूति कसरी दिलाउन सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई दनादन कारबाही गरिदिनुहोस् त, कोही किन बोल्छ प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको विरुद्धमा? भ्रष्टाचारीहरूलाई कारबाही गर, आम नेपाली जनताको माग हो यो। यही माग दुर्गा प्रसाईको पनि हो। लुटेराहरूलाई कारबाही गर, कर ठग्नेहरूलाई कारबाही गर, सहकारी ठगहरूलाई कारबाही गर, सहकारीका निक्षेपकर्ताहरूको रकम लुट्ने सहकारी सञ्चालकहरूलाई कारबाहीको दायरामा तान। यी गतिविधिहरू गर्नुपर्ने होइन र सरकारले यी गतिविधिहरू गर्दै नगरेको कारणले गर्दा प्रधानमन्त्री केपी ओलीजी जहाँ जानुहुन्छ, जुन ठाउँमा निस्किनुहुन्छ, मुर्दाबादको नारा किन लाग्छ? दुर्गा प्रसाई बाहिर निस्किँदा जिन्दाबादको नारा किन लाग्छ? त्यसकारण दुर्गा प्रसाईले सार्वजनिक गरेका प्रमाणहरू फेक हुन् भन्ने प्रमाणित गर्नु पर्यो पहिला। त्यो प्रमाणित भइसकेपछि त्यसपछिको दुर्गा प्रसाईको गिरफ्तारी भइदिएको भए कसैले पनि बेठिक भयो भनेर औँला उठ्याउने ठाउँ रहने थिएन। त्यसकारण सरकारले जे गरिरहेको छ उल्टो काम गरिरहेको छ। रवि लामिछानेलाई पनि पक्राउ गरेर हिरासतमा राखेर रवि लामिछाने विरुद्धका प्रमाण खोजिरहेको छ। दुर्गा प्रसाईलाई पनि पक्राउ गरेर त्यसपछि यदि प्रमाण फेक होइन, दुर्गा प्रसाईले सार्वजनिक गरेका प्रमाण फेक होइनन्, सत्य हुन् भन्ने कुरा प्रमाणित भयो भने त्यसपछिको मूल्य कसले चुकाउने हो? यो प्रश्नतर्फ सरकार गम्भीर बन्नु पर्छ कि पर्दैन? सबै गम्भीर बन्नुपर्ने हो कि होइन? अझ अगाडि बढेर भन्ने भने स्वयं सिआइबी जो अनुसन्धानमा दुर्गा प्रसाईलाई जसले पक्राउ गर्यो त्यो स्वयं गम्भीर बन्नुपर्ने विषय हो कि होइन? त्यसकारण पहिलो कुरा हो दुर्गा प्रसाईले सार्वजनिक गरेका जति पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धका प्रमाणहरू हुन्, जो दस्तखत भएका भनिएका प्रमाणहरू हुन्, ती प्रमाणहरू फेक हुन् भन्ने पुष्टि गर्न जरुरी हुन्छ। सरकारको पहिलो कर्तव्य त्यही हो। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ कमेन्टमा टिप्पणी लेखेर सुझाव दिनुहोला। हस्, नमस्कार। म निमकान्त पाण्डे।